नमस्कार, आज पनि यहाँहरूको बीचमा एउटा मुखपत्र शीर्षकको कविता लिएर आएको छु। म ढिला नगरी यो कविता वाचनतर्फ केन्द्रित हुन चाहन्छु। मेरो कविताको शीर्षक छ मुखपत्र। यो भुइँमान्छेहरूको मुखपत्र हो, पठाइदिनु राजधानीका गल्ली गल्लीहरूमा, छापिदिनु सिंहदरबारका भित्ताहरूमा, प्रकाशित गरिदिनु अखबारहरूमा, बोल्दा बोल्दा मुख सुकेकाहरूको आवाजको क्रान्तिपत्र हो। रोजगारविहीनहरूको बिन्तीपत्र हो यो, झुपडीविहीनहरूको आग्रह पत्र हो यो। यो 35 दिने हदम्यादको सूचना टाँसिदिनु संसद भवनकै अगाडि, पर्चा फ्याँकिदिनु बालुवाटारको वरिपरि। भुक्तानी नपाएको किसानको कथा हो यो, सम्पत्ति लिलाम भई सर्वहारा हुनेको कथा हो यो। शासक जुवामा ताउ लाएर बस्न सक्छ, फेरि शोषण गर्न दाउ लगाएर बस्न सक्छ। सरकारलाई केवल एकपटक सुनाइदिनु, पिल्सिएका पीडितहरूको पीडापत्र हो यो। महँगीले घाँटी निमोठेको भोगपत्र हो यो। पुर्याइदिनु संसद हुँ भन्ने ठेकेदारहरूको घर घरमा, भोट माग्न आउन सक्छ फेरि सुकुम्बासी बस्तीहरूमा। किन्न सक्छ गरिबलाई मासु भात र दुई चार आनामा, भनिदिनु भाषणमा सीमित ती सामन्तहरूलाई यो एक अवसर पत्र हो। त्यो अहङ्कारले आडम्बर छ, बजाउन सक्छ वर्दीवालाका बुटहरू, पुरुषार्थको शक्ति देखाउन सक्छ, निहत्था रोक्न सक्छ क्रान्तिको बिगुल। खबरदार जलिल शासकहरू, अब रोकिने छैन क्रान्तिको गति। खोजिरहनेछ हरेक प्रश्नको उत्तर, खोजिनेछ हरेक प्रश्नको उत्तर, र खोजिनेछ उत्तर पछिको अर्को दोस्रो प्रश्न, फेरि खोजिनेछ उत्तर पछिको अर्को दोस्रो प्रश्न। धन्यवाद।